1 2 3 4 300 मात्र।
टिकटको पनि
ए टिकटको चाहिँ पर्यो, टिकटको 100 रुपियाँ पर्छ हैन। अनिसा राई म्याम, मैले तपाईँको पैसा फिर्ता लिइदिएको छु, आदरणीय सरले फिर्ता गर्नुभएको छ। अब धन्यवाद। यो पैसा चाहिँ लिन नमिल्ने पैसा भएको कुरा जब थाहा लाग्यो त्यस पछाडि हामीले त्यहाँ तपाईँ त्यो पैसा फिर्ता गर्नुहोस्, हामी सम्बन्धित व्यक्तिलाई दिन्छौँ भन्यौँ र आज त्यो पैसा दिनका लागि आएका छौँ। यो पैसा लिनु एकपटक गर्नुहोस्, त्यसपछि हामी अरू 300 रुपियाँ छ।
हजुर, 100, 200, 300 रुपियाँ छ है।
हजुर
अब मलाई नि खासमा त अब त्यहाँ गएर त पैसा लाग्छ जस्तो त लागेको थिएन होइन। उहाँहरूले पनि बुझ्नुपर्ने हो खासमा त होइन।
हो हो हो
मैले खास भने यो 300 रुपियाँको लागि मैले गरे पनि होइन, यो 300 रुपियाँले केही हुने पनि होइन है। खास भने चाहिँ हो हुन्छ,
तर व्यथिति चाहिँ हो, मुन्डुको ठाउँमा यसरी झुकाइन्छ भने अन्त के भएको होला?
अन्त के भएको होला है। तर खासमा भने कि मैले 300 रुपियाँलाई चाहिँ मैले गरेँ होइन। हेर्नु जनताहरू सबैले सुन्नु भएको छ है।
अशोक पण्डित हजुर हुनुहुन्छ? यो चिन्नु हो? केही याद आयो? यसले केही याद दिलाउँछ हजुरलाई?
मैले टिकट काटेको
टिकट काटे अलि अझै स्पष्ट पारौँ। भिडियो सामग्री यहाँनिर देखाउने अनुमति मागे प्लिज।
जुन अब हस्पिटलको कागज दिन्छ नि त्यो हेर्दाखेरि ठ्याक्कै 400 रुपियाँ उहाँहरूले लिनुभएको थियो है। अब त्यो 400 रुपियाँ नै दिया हो होइन। र उहाँहरूले कागज बनाउनु भयो, दिनुभयो होइन। अब मैले पनि किनभने मैले सोधिनँ, किनभने मैले सोध्नुभन्दा उहाँहरूले नै उहाँहरूको हातमा हुन्छ होइन। किन हामी भने पेस उहाँले टिकट काट्नु भन्नुभएको थियो, किनभने अब शनिबारको दिन अब काट्नै पर्छ होला भनेर सायद मैले नि काटेँ होइन।
त्यो लेखेको पनि मैले हो, ईश्वर सरले भन्नुभयो अनि मैले लेखेँ।
भन्नु न यो के चाहिँ भएको थियो अलि?
सर यस्तो हो, शनिबारको डे थियो होइन, अनि उतिखेर 2 कि 3 बजिरहेको थियो होइन, अनि उतिखेर काउन्टरमा मान्छे थिएन।
तपाईँ अशोक पण्डित, तपाईँले यहाँ चेलेर पढ्नु भएको, तपाईँको ड्युटी कहाँ हुनुपर्थ्यो?
हजुर सर, मेरो ड्युटी खासमा इमर्जेन्सीमा हुनुपर्थ्यो। अहिले चाहिँ हामी त्यहाँ स्टाफ कमी भएर माथिको सरहरूले
अनि के तपाईँहरूसँग उहाँले मलाई लगाइदिनु पऱ्यो, घोचिदिनु पऱ्यो भनेको थियो?
त्यस्तो त भन्नुभएको छ।
थिएन है सर, थिएन, सरलाई पनि थिएन नि।
त्यो सब त्यति बेलासम्म म थिइनँ, सुरुमा उहाँ थियो।
सुरुमा चाहिँ आइतबार आउनु भन्दाखेरि विदेश जाने, 2 दिनपछि विदेश जाने भन्नुभयो र लगायो।
अनि हाँसो चाहिँ के कुरामा चल्यो हो? त्यो हाँसेको कुरा नि आज के भयो?
हाँसेको त्यस्तो कुरा छैन, म र ईश्वरी सर थियो,
त्यो दिन होइन,
अनि सक्सेस भयो लगाइयो भनेर हाँस्या हो कि उल्लु बनाइयो भनेर हाँस्या हो कि भन्ने खालका चाहिँ ती देखे त्यहाँ।
त्यस्तो कुरा त छैन। म
हाँसेको भनेको पछिल्लो दिनको भने उहाँ पछि त झरिसकेपछि त्यो इस्यु भएर अरू
ए हजुर,
अरू
तपाईँ नेपाल सरकारको राष्ट्र सेवक कर्मचारी, नेपाल सरकारले कतिवटा औषधिहरू फ्री गरेको छ र कतिवटालाई पैसा तिर्नुपर्छ भन्ने कुरा स्पष्ट खुलाएको छ, तपाईँ जानकार हुनुहुन्छ होइन? हुनुहुन्छ नि?
हजुर
त्यो हुँदा हुँदै पनि तपाईँले यहाँ 900 जस्तो देखिने 300 रुपियाँ लेख्नु भएछ, यसका बारेमा के भन्नु छ?
खासमा मैले त्यो इम्प्लान्ट भनेर पैसा लिएको होइन, त्यो इन्सर्सन भनेर चार्ज हुन्छ नि, माइनर प्रोसिड्योर मेजर प्रोसिड्योर, त्यसको बारेमा मैले लिएको हो। अनि त्यो पैसा लिएर मैले त्यो काउन्टर शाखालाई पनि बुझाएको, काउन्टर शाखा त्यो पैसा काउन्टर शाखा राखेको,
कहाँ छ त्यो पैसा? ल्याउनु ल्याउनु त्यो पैसा लिनु पाइँदैन, ल्याउनु, मलाई चाहियो त्यो पैसा, म दिन्छु, सेवा गरेर दिनु पऱ्यो नि होइन?
मैले लिएको छैन,
हजुर ल्याउनु, फिर्ता गर्नु, त्यो चाहियो मलाई, अहिले नै चाहियो, मगाउनुहोस्, कहाँ छ है त्यो पैसा चाहियो मलाई।
मैले त्यो
के लिन पाइन्छ? ल त्यो पैसा ल्याउनु छ, 400 रुपियाँ कहाँ छ त्यो?
काउन्टर शाखालाई मैले बुझाइसकेँ।
फोन गर्नु, ल्याउनु भन्नुहोस् होइन? हजुर लिन पाइएन नि होइन? यो पैसा लिन नपाउनु त लिन भएन है। आयो पैसा आयो, मलाई पैसा चाहियो 400 रुपियाँ। पैसा दिएरै जानु नि त, ल्याएको पैसा ल्याउनु ल्याउनु, यहाँ आउनु, यहाँ आउनुहोस्, पैसा गनेर दिनुहोस्। यो 400 रुपियाँ पैसा चाहिँ ल के नाम?
अनि
अनिसा राई है। ल अनिसा चाहिँ तपाईँको कहाँ गनेर दिनु मलाई, तपाईँले गनेर दिनुहोस्। 1 2 3 4 300 मात्र।
टिकटको पनि
ए टिकटको चाहिँ पर्यो, टिकटको 100 रुपियाँ पर्छ होइन? के हुन्छ?
टिकटको त टिकटको लिन्छ होला।
टिकटको लिन पाइन्छ पाइँदैन? इमर्जेन्सी ऊ नै होइन त, ऊ पैसा नै होइन त, अनि किन दिने?
त्यहाँ इमर्जेन्सीमा गरेको भएर इमर्जेन्सी चार्ज दियो।
ल इमर्जेन्सी फेरि यो चाहिँ यो मैले यो 100 रुपियाँ चाहिँ इमर्जेन्सीको टिकट होइन, यो टिकट पाइहाल्नु। ल अनिसा राई म्याम, मैले तपाईँको पैसा फिर्ता लिइदिएको छु, आदरणीय सरले फिर्ता गर्नुभएको छ, अब धन्यवाद। त्यसो नगर्नु है। केही छ मन दुखाइ त छैन नि?
त्यस्तो केही
यो कसले राखेको थियो यो पैसा? यहाँ आउने आउनु, तपाईँलाई फेरि यहाँ आउनुहोस्, तपाईँसँग सोध्नु पऱ्यो नि। यो पैसा तपाईँसँग थिएन, यो कसले राखेको थियो?
मसँग थिएन।
काउन्टर प्रमुखले राख्नु भएको थियो, त्यो हामीले पेसेन्टले
को काउन्टर प्रमुख भनेको? तपाईँले यो पैसा लिनुभयो होइन, तपाईँले यो टिकट काटिदिनु भयो, तपाईँले कति बेला दिनुभयो यो पैसा? यो 300 रुपियाँ कति बेला दिनुभयो?
मैले भोलिपल्ट दिएर म तिहारको बिदामा घर गएको थिएँ।
ए भोलिपल्ट दिनुभयो। भोलिपल्ट के भनेर दिनुभयो?
मैले भने सर त्यो चार्जको त्यो के भन्छ इम्प्लान्ट इन्सर्सन चार्जको पैसा हो, त्यो गएर दाखिला गर्नु भनेर।
त्यो उहाँलाई बोलाउनु त को रहेछ पैसा लिन्छ त्यसो भए, ल बोलाउनु त्यसो भए। तपाईँ त्यसै भने होइन, इम्प्लान्टकै पैसा भन्नुभयो
इम्प्लान्टको होइन सर, इम्प्लान्ट इन्सर्सनको चार्ज भन्नुभयो।
भने के हुन्छ?
इम्प्लान्टको फ्यामिली प्लान प्रोसिडियरको
मेरो सर यत्र डर साबर हुन्छ, तपाईँ किन बोल्नु पर्यो?
प्रोसिडियर चार्ज दिएको, इम्प्लान्टको पैसा।
ल उहाँले लिने मान्छेलाई बोलाउनु त, पैसा लिने मान्छेलाई होइन? उहाँ तपाईँले भन्नुभएको थियो नि, यही कुरा देखाउनु भयो नि त होइन, यो लेखा त बुझ्नुहुन्छ नि त उहाँले भाषा पनि। ल बोलाउनु। उहाँले भनिदिएको भयो नि यो कुरा त कम्तीमा तपाईँको आउँथ्यो नि त। सर यो पैसा हजुरको नाम पनि जोडियो यहाँ होइन, यो पैसा चाहिँ उहाँले दिँदा के भनेर दिनुभएको थियो हजुरलाई बिहानमा?
उहाँले चाहिँ त्यो काउन्टरको रिसिभ भएको भनेर दिनुभएको थियो।
ए हजुर,
र त्यो त्यति बेला चाहिँ तपाईँको कम्प्युटरमा प्रब्लम हुँदाखेरि नभएको र उहाँलाई चाहिँ पछि फेरि आउने बित्तिकै उहाँलाई रिटर्नै गर्ने कुरा भएको थियो।
ए कुरा त्यस्तो भएको थियो।
उहाँले चाहिँ के भन्नु भन्दाखेरि मलाई पैसाको होइन, मलाई यो यसो भयो अनि म चाहिँ त्यो चाहिँ बुझ्न आएको हो भनेर भन्नुभयो।
ए भनेको बिहान उहाँले पैसा बुझाउनु भयो हजुरलाई होइन, पैसा बुझाएपछि हजुर राखिदिनु भयो, कम्तीमा यो विषय यो पैसा लिन नआउने भन्ने कुरा चाहिँ गर्नुभयो कि गर्नुभयो?
हजुर, होइन यो बारेमा अब त्यो यसको इम्प्लान्टको भन्ने थिएन नि त।
ए हजुर,
अब उहाँले टिकटको अथवा जे हो माइनर प्रोसिडरहरूको लिने गर्नु त्यही हो।
400 रुपियाँ दिनुभयो।
अनि मैले चाहिँ त्यही हो भनेर राखिदिएको थिएँ। पछि त्यो कुरा आउने बित्तिकै मैले उहाँलाई यसो यसो हो उहाँले बुझाउनु भएको छ, तपाईँको रिटर्न पाउनुहुन्छ त्यो चाहिँ लिन होइन, उहाँसँग मैले कुरा पनि गरेको छु, यहीँ आएर भेटेरै कुरा गरेको छ सेवाग्राहीसँग।
ए हजुर, ए तपाईँले फोनमा कुरा गर्नुभयो सेवाग्राहीसँग? ए
उहाँले चाहिँ मलाई पैसा भन्दा पनि मलाई यसो भयो त्यही भएर म के हो कसो हो भनेर चाहिँ आत्तिएर आएको हो, तपाईँहरूले मलाई सेवा दिनुभएको हो, म उहाँकै रिक्वेस्टमा दिएको भएर सरलाई पनि भेटाएर मैले चाहिँ के भन्नुभयो भन्दा उहाँले तपाईँले हाम्रै रिक्वेस्टमा गरिदिनु भयो त्यो राम्रो हो, तर म चाहिँ यसो भएर आत्तिएर आएर चाहिँ म रिसाएकै हो भन्नुभएको थियो।
ए हजुर,
अरू त्यस्तो केही पनि छैन।
ठिक छ, होइन गलती चाहिँ भएको हो होइन सर?
हजुर हजुर हस्।
हस् हस् हस्, तपाईँ जानुहोस्। ल यो पैसा मैले उहाँलाई फिर्ता गर्ने भएँ सर। ओके। आदरणीय दर्शकहरू, यति बेला चाहिँ मेरो हातमा तपाईँले यो पैसा देख्नु भएको छ। यो पैसा र यहाँ मसँगै उभिएकी एकजना महिला, अझ भनौँ एकजना बहिनी, जोसँग यो पैसाको सरोकार छ। खासमा केही दिन अगाडि हामीलाई टोखा नगरपालिकामा रहेको चण्डेश्वरी प्रादेशिक अस्पतालमा उहाँ आफूलाई इम्प्लान्ट राख्न जानुभएको थियो। त्यो वैधानिकता थियो थिएन त्यो फर्दर अर्को पार्ट हो। तर यो जो पैसा, यो पैसा चाहिँ लिन नमिल्ने पैसा भएको कुरा जब थाहा लाग्यो, त्यस पछाडि हामीले त्यहाँ तपाईँ त्यो पैसा फिर्ता गर्नुहोस्, हामी सम्बन्धित व्यक्तिलाई दिन्छौँ भन्यौँ र आज त्यो पैसा दिनका लागि आएका छौँ। यो पैसा लिनु, एकपटक गर्नुहोस्।
होइन, अब यो खासै यो पैसाको त मलाई मतलब भएन होइन।
हजुर, होइन पैसा पहिला गर्नु पऱ्यो कति छ, अनि त्यसपछि हामी अरूको 300 रुपियाँ छ।
अब हजुर 100, 200, 300 रुपियाँ छ है।
हजुर,
अब मलाई नि खासमा त अब त्यहाँ गएर त पैसा लाग्छ जस्तो त लागेको थिएन होइन। उहाँहरूले पनि बुझ्नुपर्ने हो खासमा त होइन।
हो हो हो,
अब हामी दिनेलाई भन्दा नि लिनेलाई थाहा हुन्छ नि त, उनीहरू त गनेर लिन्छ होइन।
हजुर,
हामीलाई अब हामीले दिए पनि उसले अब यसरी यसरी पैसा लाग्दैन तपाईँको, बेस टिकटको चाहिँ 100 रुपियाँ दिनुहोस्, हामीले त्यति भए हुन्छ। किनभने अहिले त सरकारले धेरै फ्री गरेछ, हो कि होइन भन्नु, सबैलाई फ्री गरेछ। अब न त अब उसले यो पैसा लिएर पनि मलाई त खास यो पैसाको न्युमा त मलाई चाहिएको पनि होइन, यो पैसा ठुलो कुरा पनि होइन होइन।
300 रुपियाँ ठुलो कुरा चाहिँ होइन।
अब मेरो शरीर एउटा शरीर राम्रो भइदियो भने होइन, अब हजारौँ दिदी बहिनीहरू पनि आउनुहुन्छ होला त्यहाँ होइन राख्नलाई।
हो हो,
अब मेरो जस्तो पनि उहाँहरूको नि भइदियो भने त धेरै समस्या पर्छ नि त। म एउटाको त अब यत्रो पऱ्यो ल मैले।
जबकि राज्यले फ्री गरेको छ भन्ने कुरा चाहिँ थाहा हुँदाहुँदै पनि।
हजुर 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 हजुर, त्यही राज्यले फेरि गरेछ भन्दाखेरि उनीहरूले भन्नुपर्ने हो के खास, हामीले भन्दा पनि उनीहरूले जनताको सुरक्षित कसले गर्ने हो?
हजुर, हो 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 हो, जसको नाम राष्ट्र सेवक कर्मचारी छ।
उनीहरूले गर्ने हो नि त। हामी त हो राष्ट्र सेवक कर्मचारी छ है होइन, उहाँहरूले बुझ्नुपर्ने हो।
हजुर, हजुर,
हेर्नु दिदी बहिनीहरू, अब तपाईँहरू पनि जानुभयो भने अब बुझेर जानेर जानु होला होइन। अब जे काम गर्दा नि बुझेर गर्नु होला, मलाई जस्तो नपरोस्, हजुरहरूलाई पनि, हजुरहरू पनि धेरै बुझ्नु होला, त्यहाँ जानु होला होइन। मलाई जस्तो हजुरहरूलाई नपरोस् होइन। मैले खास भने यो 300 रुपियाँको लागि मैले गरे पनि होइन, यो 300 रुपियाँले केही हुने पनि होइन है।
तर व्यथिति चाहिँ हो,
खास भने चाहिँ हो व्यथित चाहिँ उहाँहरूले राम्रो गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो नि त, थाहा पनि लाग्दैन थियो, किनभने अब हामी यहाँसम्म पनि आउँदैनौँ थियो नि त।
थाहा पनि लाग्दैन थियो होला।
यो न त 300को लागि त हामी यहाँसम्म आएको पनि होइन, होइन।
होइन, बिल्कुलै होइन।
अब एउटा हाम्रो मेरो शरीर दुःख नि त, कति दुखाइ भएको छ त्यो त मैले खोपेको छु नि त। हजुरहरूलाई अब दिदी बहिनीहरू हजुरहरूलाई चाहिँ अब मलाई जस्तो तपाईँहरूलाई नपरोस् पनि होइन, मलाई जस्तो अब उहाँहरूले त्यति पैसा लिनुभएको छ तपाईँहरू बुझेर दिनु होला होइन, सोधेर पहिला बुझेर दिनु होला। अब मलाई त कस्तो लाग्थ्यो भने अब लाग्दैन जस्तो पनि लागेको थियो, तर अब त्यही पनि अब दिएपछि अब कि अब भएकै हो कि भनेर मैले चाहिँ त्यो खोजेको हो होइन। अब त्यस्तो अब मैले 300 रुपियाँ लिएँ भनेर मलाई ननाथरी नभनिदिनु पनि होला होइन, किनभने अब यो 300 रुपियाँले खास भने त अब कतै यो काम पनि छैन, एउटा चिज किन ठुलो कुरा पनि हो, तर अब
हजुर हजुर, कसैका लागि त ठुलो कुरा पनि हो र बहिनीलाई चाहिँ यसले यो 300 रुपियाँको लागि यो लडाइँ थिएन,
300को लागि चाहिँ यो लडाइँ थिएन हो। दाइले चाहिँ यहाँ दाइले चाहिँ मलाई मेरो धेरै काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद, म धेरै धेरै धन्यवाद दिन्छु दाइलाई होइन, मेरो हृदयबाट धन्यवाद दिन्छु, यति राम्रो काम गर्नुभएको छ। कसै चेलीबेटीहरूलाई पऱ्यो भने नि यस्तै गरिदिनु होला दाइ, किनभने उनीहरू बुझेको जानेको हुँदैन होइन। हामी पढाइ लेखाइ गरेकोले त अब यतिसम्म भएको छ नि त होइन।
यस्तो भयो।
अब अरू अब पढाइ लेखाइ नभए किनभने उनीहरू अर्कै ठाउँबाट आएको हुन्छ होइन, अर्कै ठाउँबाट आएपछि अब उनीहरूले यति पैसा दिँदा पनि अब उनीहरूले चाहिँ ए यति होइन भनेर उहाँहरूले त्यति राख्न पनि सक्नुहुन्छ।
हो, काठमाडौँको ठाउँमा यसरी झुकाइन्छ भने अन्त के भएको होला?
अन्त के भएको होला है। तर खासमा भने कि मैले 300 रुपियाँलाई चाहिँ मैले गरेँ होइन। हेर्नु जनताहरू सबैले सुन्नु भएको छ है, कोही मान्छे त्यो हुन त अब 1 रुपियाँको लागि पनि हुन त मान्छेले आवाज कति उठाउँछ होइन। अहिले चाहिँ म धेरै धन्यवाद दिन्छु होइन, हजुर यस्तै काम राम्रो राम्रो गर्दै जानु होला, किनभने अब धेरै मानिसको छ हाम्रो नेपालमा होइन, कोही काटपाट गर्ने, कोही लफडा गर्ने, कोही अब पैसा खाएर भाग्ने होइन, कसै चाहिँ अब पैसा लुटेर अब मैले यति खाइनँ यति तैँले नै खाएको छस् भनेर भनिदिने, त्यस्तोमा दाइले चाहिँ अब धेरै धेरै सपोर्ट गरिदिनु होला होइन। यति गरिदिनु भयो मलाई धेरै धेरै हृदयबाट हजुरलाई धन्यवाद छ र मेरो दिदीलाई पनि धन्यवाद छ है, यति भन्न चाहन्छु।
दिदी क्यामेरामा हुनुहुन्छ है। दर्शक, हामीले जसरी अनिसा राईका समस्यालाई लिएर तत्कालीन समयमा भएको समस्यालाई उजागर गर्दै त्यस अस्पतालको प्राङ्गणमा बसेर गरिएको त्यो फैसला र त्यहाँबाट त्यो पैसा यहाँ दिनुहोस्, त्यो तपाईँको अधिकारभित्रको कुरा होइन, हामी सम्बन्धित व्यक्तिलाई दिन्छौँ भनिसके पछाडि हामीले बुझाउँदै गर्दा अनिसाबाट आएका यी आवाजहरू यहाँले सुन्नुभयो। अब तपाईँ पनि जहाँ जाँदै हुनुहुन्छ, तपाईँ यदि सरकारी अस्पतालमा विशेष गरेर जाँदै हुनुहुन्छ भने सरकारले के के कुरा चाहिँ फ्री गरेको छ, के केमा चाहिँ पैसा लिन मिल्छ वा मिल्दैन भन्ने कुराहरू रिसर्च जरुर गर्नुहोला। तपाईँ बुलन्द नारी हुनुहुन्छ, आवाज उठाउनुभयो, यसका लागि धेरै धेरै आभार छ।
हुन्छ।